बाई बाई गएँ म। ल म 4 दिनपछि भेटौँला। गयो, गाह्रो छ गाह्रो छ। मेड इन नेपाल रहेछ, इन्डिया होइन होइन। खै नयाँ नयाँ गिफ्ट आइपुगेको थियो। ए के हो यस्तो यो? ल धेरै धेरै धन्यवाद, ह्याप्पी न्यु इयर गाइजहरू। मेरो प्यारी खैरी, किन यस्ती भएको तिमी? नाच्छौ तिमी, मलाई आउनु नदिने। आम्मा त खैरी सो अफ गर्छस् त, फेरि फ्लेक्स हान्छ यार पप्पीले धरी। Bye Khairi, have fun have fun have fun. Hello YouTube family, के छ त सबैजनाको हालखबर? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। उडेर जानुपर्छ है, उडाएर जानुपर्छ। आज कतिवटा पुरै झट्कै झट्का लाग्छ सबलाई, सबलाई झट्का दिने हो कि अब। र के कस्तो लाग्यो? अलिकति ट्राभल भ्लग बनाउन अलि आइडिया भएन, जस्तो आउँछ त्यस्तै टाइपको बनाइयो। यस्तो कोप्चे बाटो छ नि, जक्सन जानु पर्यो नि, धेरै दिन भयो जक्सन नगएको। ओए कत्रो भएछ। जक्सनतिर गएर यसो चियापान कार्यक्रम गर्नु पर्यो। हालिदिनु पऱ्यो नि अलिअलि।
पर्दैन हौ हाल्न।
चिया पनि खाइयो। साँच्ची भन्न बिर्सेछु त के भन्नु, फेरि एकचोटि के देखाउनु है। अगाडिको चप्पल पनि देखाएर एक हप्तामा ट्रेकिङ नपुग्दै च्यातियो। अहिले पनि नयाँ हाम्रो क्रक्स नयाँ आइपुगेको छ, दुईटा दुईटा दुईटा। अब एउटा मात्रै त चप्पल लाउन मिलेन नि त, त्यही भएर दुइटै किन्नु पर्यो। भिडियो नै बनाउन भ्याइएन र डेली एउटै अब ड्युटी गरेर आएको भिडियो बनाउन नि दिक्क लाग्ने टाइपको भएर चाहिँ हो। अब तपाईँहरूलाई अब त्यस्तै टाइपको भिडियो पनि ओके छ, हेर्न इच्छा छ भने यस्तो कमेन्ट गरिदिनु होला, नत्र भने चाहिँ अलिक ग्यापिङमै भिडियो निकाल्नु पर्ने बेला भएछ। मैले त्यो दिनको भिडियो बनाउँदाखेरि अलि टाइम बढी कन्ज्युमिङ भयो, धेरै टाइम लाग्ने भयो क्या। अब त्यो दिनकै भिडियोलाई बनाउनलाई एडिट गर के गर हाल होइन, साउट आउट दिउँ न होइन, भेटे मान्छेहरूको त अब साउट आउट दिनु परिहाल्यो नि। हाम्रो टी नेपाली राइडर हो, जस भेटघाट भयो, यसो चिया गफ गरियो हल्का फुल्का, अनि आफूले गर्न सक्ने एउटा नर्मल, अस्ति तपाईँहरूले देख्नु भइरहेको थियो कि थिएन, योवाला चिज चाहिँ उहाँलाई युज हुनेवाला टाइपको भयो नि त। अनि लग्नुहोस् न, आफ्नै त हो नि, भोलिको दिनमा सँगै भिडियो बनाउनु पर्छ तपाईँ पनि हेत्तेरी भनेर हल्का फुल्का गफगाफ गरियो। अनि गफगाफको चाहिँ खिचिएन, हल्का यस्तो भयो अनप्लान्डवाला टाइपको भयो नि त। अनप्लान्डवाला टाइपको भइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो क्यामेरा चार्जमा थियो कि, उहाँको नि क्यामेरा अलि चार्जमै थियो रहेछ, के खाएर हिँडेको थियो कि नि दुवैजनाको क्यामेराले। भिडियो चाहिँ सायद अब म दुई तिन दिन ग्यापमै हाल्छु भनेर अघि नै भनिहालेँ, किनकि अब अलि एडिट गर्नलाई झ्याउ लाग्दो हुने कि, अब आफ्नो पर्सनल कामहरू पनि गर्नु परिहाल्छ, पर्सनल काम गर्नु पर्यो, अफिसको कामहरू गर्नु पर्यो, अनि खासै भ्याइँदैन। अब टोटल्ली युट्युबलाई नै फोकस भएर लागि पर्नु त छ, हामी लागि पर्नु पर्ने छ। Let's see अब कहिलेदेखि लागि परिन्छ, लागु परिन्छ होइन, लागि परिन्छ। घडी चले छैन क्या हो, ए चलिरहेको रहेछ। आफ्टर लङ टाइम पुरा अपलोड भइरह। जेसुकै फ्यामिली किन नहोस्, त्यो फ्यामिलीमा एकजना चाहिँ रिच हुन्छ अरे के। त्यो रिच चाहिँ को हुन्छ थाहा छ तपाईँहरूलाई? गेस गरौँ त ल यसो एकैछिन 5 सेकेन्ड। त्यो रिच चाहिँ घरको लेडिज मान्छे हुन्छ, कि त मम्मी हुन्छ कि त दिदी बहिनी हुन्छ होइन। खै कसरी कसरी भने अब लेडिज मान्छेले सेभिङ गर्न खतरा सक्ने कि। पावर ब्याङ्क छैन मसँग, खै के पो गर्ने भनेको त घरबाट रिच पावर ब्याङ्क निकालिदिएर रिच पावर ब्याङ्क चाहिँ कस्तो छ थाहा छ? देखाउँछु ल अन वेमै। यी रिच धेरै कुराहरू हुन्छ क्या लाइफमा, अनि त्योहरू म्यानेज गर्दा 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 भिडियोमा प्रायोरिटी दिन नसक्ने कारणहरू चाहिँ त्यो हो होइन। अब रिलेसन लाइफलाई पनि हेर्नु पऱ्यो, विचार गर्नु पऱ्यो, साथीभाइ सर्कल पनि हेर्नु पऱ्यो। कहाँ जतिखेर पनि भ्लगै मात्रै गरेर भ्लगको लागि मात्रै बोलेर भएन, के भन्दै थिएँ भन्ने कुरै अब गोल हुन्छ क्या लाइफमा। बाचुन्जेल भनेको चाहिँ यो साथीभाइ इष्टमित्रहरू नै कमाउने हो क्या, कमाउनु त पैसा पनि पर्छ है। मलाई चाहिँ फिल हुन्छ, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो कुरा, गलत हाउडे हाउडे गफ गरेर जस्तो फिल हुन्छ कि के हुन्छ होला है। खोजे हो यस्तो छ, मोबाइल चलाएर बस्छ है, यसरी मोबाइल चलाएर बस्छ गाडी कुदाउँदाखेरि। के भन्नु मान्छेहरू यस्तोको रेकलेस केयरलेसको कारणले हुने हो कि एक्सिडेन्ट। आरामले चिल राइड गर्ने हो, हतार गर्नु हुँदैन। हतार गरेर लतार हुन्छ, ढिला गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भन्ने बुढापाकाको भनाइ त थाहा होला नि तपाईँहरूलाई होइन, कि थाहा छैन? खासै छैन। इनड्राइभ पठाओ अन गरेको छु, बज्दैन। मलाई यो नबजेर मलाई टेन्सन पनि हुनेवाला चिज होइन, होइन, बालै छैन। अहिले चाहिँ अब घरतिर जानु पऱ्यो खाना खानलाई, बिहानै निस्केको, अर्ली मर्निङ बर्ड भएको छु, अलि दिन भयो। बिहान बिहान उठ्नुपर्नेवाला एकदम त्यो मोटिभेट फिल हुन्छ कि आजकल चाहिँ। आजभोलि चाहिँ खै अलि पोजिटिभ चिजहरू धेरै भइरहेको भएर हो कि है। अनि तपाईँहरूको लाइफमा पनि के पोजिटिभ भइरहेछ कि के छ त? अब हामी चाहिँ यताबाट छिर्नुपर्ने हुन्छ। हामी गल्ली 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 में शोर हे, राजनीति पार्टीहरू चोर हे भने जस्तो। पोलिटिक्सको कुरा नगरौँ, फेरि भिडियो टेक डाउन हुनसक्छ। एकदम पर्सनलवाला कुरा गरौँ। अब यस क्या भिडियो बनाएका रे तु, इसका ओभर एक्टिङ के 50 रुपियाँ कट कर भने जस्तो। तर यस्तै हो, यो चाहिँ मेरो real life on camera record गरेर मात्रै हो क्या। तपाईँहरूले भिडियो हेर्छ भनेर एउटा राम्रो रेस्पोन्स हो होइन, हेरोस् भन्ने चाहना छ। तर पनि हेरे पनि ठिक छ, नहेरे पनि ठिक छ, आफूलाई मेमोरिज भइरहेछ। सबैजनालाई एडभान्समा ह्याप्पी न्यु इयर, किनकि अब कतिखेर ह्याप्पी न्यु इयर भन्नुहुन्छ थाहा हुँदैन होइन। अहिले नै एडभान्समा एकदम 2082 साल चाहिँ राम्रो होस् हाम्रो युट्युब फ्यामिलीको, मेरो पनि राम्रो होस्, तपाईँहरूको पनि राम्रो होस्, किनकि दुवैजनाको राम्रो भयो भने राम्रो मजा आउँछ होइन। दुईजनाकै राम्रो भयो भने यति आनन्द हुन्छ नि। अरूहरूको भ्लग हेर्दाखेरि चाहिँ के फिल हुन्छ भन्दाखेरि, साला बिहान बिहान उठेर हुन्छ नि घरबाट निस्किने बेला धरी पुरा त्यो पठाउ सठाउको भ्लग्समा पनि आइरहेको हुन्छ क्या, त्यो डबल मिनिङ कुरा गरेको वाला केटीहरू। अब मैले त खै पठाउ अन गरेर बसेको छु, आउँदैन त खै पठाउ बज्दैन, गफ कोसँग गर्नु, अब एक्लै गफ गर्ने त हो नि कि कसो हो? मलाई पठाउ गर्न नआए हो कि बाटो कतिको बनेको छ भन्ने कुरा हो। यहाँ आएपछि कसलाई कसको याद आउँछ थाहा छ? यहाँ आएपछि हाम्रो डले दाईको याद आउँछ, डले दाई, डले लामा मगर। सो कुरा त्यो आफ्नोवाला पर्सनल कुरा साइडमा राखौँ। अनि मैले भिडियो हेरिरहेको हुन्छु कि कतिजनाको होइन, अनि साला बिहान बिहान उठेर पनि अब मैले त अर्कैवाला प्रे गर्छु होइन, भगवान्लाई सबैको दिन राम्रै चलोस्, भगवान् हेरिदिनुहोस् होला भनेर गर्छु भने त्यो भ्लगरहरूको भिडियो हेरेर हुन्छु। बिहान बिहानै भगवान्लाई माग्ने बेला पनि त आज चाहिँ भ्लगमा ट्राफिकसँग झगडा परेवाला होस्, कस एक्सिडेन्ट परेवाला टाइपको खिच्न पाओस्, कोही केटीले गफ हानेकोवाला खतरा गफ हानेकोवाला खिच्न पाओस् वाला सोचेर मागेर हिँड्छ कि क्या होस्। सबको भ्लगमा मलाई ट्राफिक पुलिस मात्रै देखाउँछ नि यार, ट्राफिक पुलिस झगडा त्यो न कस्तो अचम्म लाग्छ भने के हो के हो। चाहिँ अब आनन्दले राम्रै होस्, आनन्दले हिँड्ने हो होइन, खुसीसँग हिँड्ने, राम्रोसँग हिँड्ने सबैजना। अब एक्सिडेन्ट नहोस्, यो पनि यो थर्ड पर्सनको किन एक्सिडेन्ट होस् भन्ने सोचिदिनु। कहाँ जानुपर्ने?
बौद्ध जोरपाटी।
बौद्ध जोरपाटी कहाँ?
हजुर,
चोरपाटीको कहाँ?
बौद्ध जोरपाटी, एउटा बौद्ध एउटा अलिक माथि गोकर्ण।
दुईजना जानुपर्ने हो?
अर्को डाक्ने
अर्को आउला, म त निस्केँ त्यसो भए। दुईजना भन्दा गाह्रो पर्छ, एकजना भए पो फ्याट्टै चढाएर हिँड्नु त।
त्यही त पर्छ त। एकजना लिएर जाने भए लिएर जानु न।
को जाने त? तपाईँ कहाँ जानुपर्ने?
म गोकर्ण।
गोकर्ण? गोकर्ण माथि ऊ दाँची?
मन्दिर दार्ची होइन त, मन्दिर गोकर्ण मन्दिरबाट अलिकति भित्र।
हुन्छ बस्नु,
कति हो प्राइस?
ल हेरिदिन्छु।
आमा सुन्दा खान।
ल जाउँ।
खोले खोले।
धन्यवाद काका।
छैन हौ, छैन लाखे, के भएको हौ? जोरपाटी जोरपाटी गर्दै जानुपर्छ क्या हो। हामी चाहिँ अहिले अब यो कहाँ भन्नु, अब यो ठाउँको नामलाई चाहिँ सुन्ताखान भन्दो रहेछ। दामी के पिसफुल, यस्तो डाँडामा पनि यस्तो काठमाडौँमा यस्तो छ भन्ने, यो काठमाडौँमा पर्छ कि कहाँ पर्छ? यो गोकर्णेश्वर काठमाडौँमै पर्दो रहेछ त। खै अब यो सुन्ताखानबाट साला घर जानलाई नै 10 किलोमिटर प्लस पो छ त यार। क्या मजाले खाना खान जान्छु अब भनेर बसेर ट्याक्क बसिरहेको, अफलाइन पठायो भेटाइहाल्छ अब होइन। लक्ष्मी ढोकै अगाडि यहाँ बाइकसम्म आइसकेपछि त लिएर हिँड्नु पऱ्यो नि त लक्ष्मीलाई, कि कसो हो? गलत गलत बोली क्या हो? लक्ष्मी आइसकेपछि त लिएर हिँड्नुपर्ने नै हुन्छ, त्यही भएर हो, नत्र भने त घरमा खाना खान जान प्रायोरिटी राखेर हिँडेको हो। पैसा आउने चिजमा चाहिँ टक्कसँगले हिँडिहाल्नुपर्छ के, इन्फ्लुएन्स नहुनु होला यस्तो चिजबाट चाहिँ। मलाई चाहिँ बेला बेलामा त्यो हात दुख्छ क्या, यहाँ दुख्छ क्या, अनि एकदम आनन्दले एकछिन रिल्याक्सली बाइक कस्तो छ, बाइकको कन्डिसन के छ भनेर टक्क चेक गर्नको लागि चाहिँ हात छोडिदिन्छु म बेला बेलामा। अनि बल्ल थाहा हुन्छ कि बाइकको कन्डिसन गुड छ कि छैन भनेर। ठिक छ ठिक छ, बाइकको कन्डिसन एकदम बेस्ट छ। ल अब त टर्निङ आयो, अलि हात समातेर कुदाउनु पऱ्यो। एकछिन बाइकले पनि आफै कुदोस् न भनेर फिल्डमा छोडाइदिनुपर्छ नि बाइक पनि। दुवै एउटै ठाउँ जाने हो?
हजुर। खोलामै जाने बेला भयो हो।
बस्नु।
ल भरे बौद्धतिर आउनु भएर फोन गर्नु नि। आउनु है। अँ ल ल ल।
Bye bye.
यता अगाडि लर्ड्स लाइट एकाडेमी छ नि, याद छ तपाईँलाई?
खै थाहा भएन, यताबाट जाउँ कि अगाडिबाट?
यतैबाट जाउँ। लर्ड्स लाइट एकाडेमी यता हो क्या अगाडि।
ए हुन्छ हुन्छ, के भएन, बिस्तारै पख्नु ल। 88 10 रुपियाँ लिँदा धन्यवाद। जाउँ, अर्को टिपलाई आइसक्यो, अर्को टिपलाई अब दौडिनु पर्यो है। खै आफ्नो कस्टमर त कस्तो चुपचाप घुसघुसेवाला पर्ने यार, आफू यस्तो मुला बोल्नेवाला मान्छे परेको, क्लियर क्लियर होइन। मरिलानु के छ र नरी साउन्ड मैले एडिट गर्ने त हो निकालु के
त्यो होइन मतलब।
कस्तो दामी लाइट हालिदिएको के, सही हो सही हो। बेलुका भइसक्यो, अब के भिडियो बनाउनु, अब सिधो ड्युटी सिधो, अब घर जाँदै भिडियो अब यस्तै भयो। साग साग किनेर लानुपर्छ क्या हो, टन्नै रहेछ राम्रो राम्रो एकदम ग्रिन फ्रेस भेजिटेबल। फ्रेस भेजिटेबल खाएर फ्रेस हुनु पर्यो, चार्जमा त मोबाइल पनि बस्छ। सो सबैजनालाई गुड नाइट, टेक केयर र see you in next video. आजको भिडियो अब अलि सर्टै भयो, धेरै लामो बनाउन मन पनि थिएन। सी यु है त।